नर्सिङ शिक्षामा विद्यार्थीको बढ्दो आकर्षणसँगै कलेजहरू सेवामुखी भन्दा व्यापारमुखी बनिदिँदा उनीहरूले दिने शिक्षाको गुणस्तरमै प्रश्न चिन्ह उठेको छ। आफ्नै अस्पताल भएका कतिपय नर्सिङ कलेजका समेत कक्षा कोठा, ल्याब, लाइब्रेरी मापदण्ड अनुसार छैन। नर्सिङ विश्वविद्यालयले नर्सिङमा 20 कोटा तोके पनि उपत्यकाका निजी नर्सिङ कलेजहरूले जथाभावी रूपमा कोटाभन्दा बढी विद्यार्थी भर्ना गरी विद्यार्थीको भविष्य अन्यलमा पार्ने गरेका छन्। अल्का अस्पतालबाट सञ्चालित नर्सिङ कलेज एम्स नर्सिङ कलेज हात्तीवनलाई 3 बिरामी बराबर 1 नर्स नहुँदा विद्यार्थीको प्र्याक्टिकल फितलो भएको भन्दै यसअघि एक वर्ष अगाडि नै पत्राचार गरिसकेको नर्सिङ परिषदको भनाइ छ।
तर अकुपेन्सी पहिला यो एक वर्ष अगाडि जाँदाखेरि अकुपेन्सी अलिकति कम भएकोले उहाँहरूलाई हामीले त्यस्तै गरेर अकुपेन्सी पुऱ्याउनु तपाईँहरूको कम छ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ भनेर लेखेर पनि पठाएको छौँ। अघि मैले भनेको बिमारी जस्तो एउटा विद्यार्थीलाई 3टा पेसेन्ट भने नि मैले, होइन, त्यो त अब 40 जना विद्यार्थीको लागि त अब 1:3 को आधारले राख्नु पऱ्यो नि। पेसेन्टको फ्लो, एडमिसन गरेको बिमारीको फ्लो चाहिँ अलिक कम थियो। त्यसलाई चाहिँ हामीले उहाँलाई चिठी पठाएर तपाईँहरूको यो कमी कमजोरी छ पुरा गर्नु भनेर चाहिँ हामीले भनेको छौँ। अब जाने भिजिटमा चाहिँ हामी जान बाँकी छ।
पैसा र पहुँचको भरमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका नर्सिङ कलेजलाई छिट्टै कारबाहीको दायरामा ल्याइने नर्सिङ परिषदको भनाइ छ।
त्यो नोटिस हामी एउटा सार्वजनिक नोटिस गर्दैछौँ र अहिले हामीले एउटा वार्षिक क्यालेन्डर बनाएको छौँ हामीले मोनिटरिङ गर्नलाई। अहिले चाहिँ हाम्रो यता पश्चिमतिर मोनिटरिङ भइरहेछ, चितवन, दाङ होइन, अनि नेपालगञ्जमा भर्खरै मोनिटरिङ भइरहेछ। त्यो मोनिटरिङबाट चाहिँ वर्षमा हामी इन्टेक हुनुभन्दा अगाडि मोनिटरिङ गर्छौँ। अनि त्यो मोनिटरिङमा चाहिँ जसले को चाहिँ उहाँ हाम्रो मिनिमम रिक्वायरमेन्टभित्र पर्दैन उनीहरूलाई हामी कारवाही गर्छौँ।
नर्सिङ कलेजको आफ्नै अस्पताल भएर मात्र त्यो पूर्ण रूपमा मापदण्ड पूरा गरेको ठहरिँदैन। अल्का अस्पतालले सञ्चालन गरेको एम्स नर्सिङ कलेजमा अध्ययन गर्ने विद्यार्थीले प्र्याक्टिकलमा धेरै समस्या झेल्दै आएका छन्। अल्का अस्पतालद्वारा सञ्चालित एम्स नर्सिङ कलेजले एक नर्स बराबर 3 बिरामी हुनुपर्ने मापदण्ड लत्याउँदा विद्यार्थीको शिक्षा गुणस्तर नहुन सक्छ र विद्यार्थीले पर्याप्त अभ्यास गर्न नपाउँदा भविष्यमा उनीहरूले दिने स्वास्थ्य सेवाले बिरामीको ज्यान समेत जान सक्छ। त्यसैले यस्ता कलेजलाई कारबाहीको दायरामा ल्याउन ढिला भइसकेको छ। नेपालमा खोलिएका अधिकांश नर्सिङ कलेजहरू सेवामुखी भन्दा व्यापारमुखी बन्ने होडबाजीमा लाग्दा विद्यार्थी, तिनका अभिभावक र उनीहरूबाट सेवा लिने बिरामीहरूसम्म प्रभावित बनेका छन्। यो स्वास्थ्य क्षेत्रकै लागि गम्भीर खेलवाड भएकोले यस्ता नर्सिङ कलेजहरूलाई अविलम्ब नियमनको दायरामा ल्याउन ढिला गर्नु हुँदैन।